धन्यवाद, धन्यवाद। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्नो छोटो मन्तव्यको निमित्त युवा जुझारु व्यक्तित्व हुनुहुन्छ सागर न्यौपानेज्यूलाई आफ्नो छोटो मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। हामी सबैको आवाजलाई हामी बुलन्द पार्ने कोसिस गर्दैछौँ। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, यो कार्यक्रमको आयोजक कोही पनि होइन। यो कार्यक्रमको आयोजक आम नेपाली जनता हो, न्यायप्रेमी जनता हो। यो कार्यक्रममा जो जो उपस्थित हुनुहुन्छ त्यो सबै आयोजक हो। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, हामीले त मात्रै व्यवस्थापन गरेका मात्रै हो, यो आयोजक तपाईँहरू सबै हुनुहुन्छ।
र आज वैचारिक कुराहरू गर्नुभन्दा पनि सम्पूर्ण न्यायको लागि आउनुभएका, स्वस्फूर्त रूपमा आउनुभएका तमाम राष्ट्रवादी न्यायप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक कृतज्ञता प्रकट गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार, न्यानो अभिवादन।
धन्यवाद सागर न्यौपानेज्यू। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। प्रशासनका चाहिँ हाम्रा प्रहरी प्रशासनले हामीलाई चाहिँ अलि छिटो टुङ्ग्याइदिनुहोस् भनेर आग्रह गर्नुभएको छ। म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर नै छौँ। म उहाँहरूले जुन संयमतापूर्वक हामीलाई जसरी सुरक्षा प्रदान गरिराख्नु भएको छ, आभार प्रकट पुनः गर्न चाहन्छु। हामी भोलिका कार्यक्रमहरूमा हुन त उहाँहरूलाई नै दुःख भएको होला, दुःख नमानिदिनु होला कृपया। यो न्यायिक आन्दोलन हो, यो अन्यायमा भोलि तपाईँहरू पर्नुहुन्छ भने यो आवाज हाजिर हुनेछ यही बानेश्वरमा। यी प्रहरी प्रशासनका साथीहरू, अग्रजहरू जो हुनुहुन्छ हाम्रा सेवामा खटिनुभएका, तपाईँहरूले पनि दुःख नमानिदिनु होला। यो हाम्रो अन्तिम न्यायको लडाइँ हो। अबदेखि हामी यो न्यायको आन्दोलन फेरि फेरि गरिराख्नु पर्दैन अनि यो एउटा सिस्टममा न्यायको आवाज हामीले उठाइराख्नु पर्दैन। हामी न्याय पाउने नै छौँ भन्ने कुरा राख्दै हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। कार्यक्रमकोमा आदरणीय व्यक्तित्व सुरेश गिरीलाई आफ्नो छोटो मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थिति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्णलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। नमस्ते। हामी दिनरात नभनिकन यो सडकमा घाम पानी नभनिकन रुझेर भए पनि न्यायका लागि सडकमा आइरहेका सम्पूर्णप्रति म आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त हामीले अहिले भर्खरै पनि अपडेट लिइरहेको थिएँ मैले, तपाईँको न्याय सबभन्दा ठुलो, हामी सबैभन्दा माथि न्यायलाई शिरधार गरेर बसेका छौँ र धैर्य गुमाएका छैनौँ। मैले यहाँबाट के भनेको छु भने अहिले पनि न्यायाधीशहरू त्यहाँ जिल्ला अदालतमा भर्खरै मात्रै 4-5 जना भित्र कोठामा बस्नु भएको छ र केही समय पर्खिनुहोस् भनेर कडाका साथ सुरक्षाकर्मीहरूले त्यहाँ घेरेर बस्नु भएको जानकारी पाएको छु। र यहाँबाट म के भन्न चाहन्छु भने यो सेटिङबाट, यो ग्रान्ड डिजाइनबाट र यो दिनरात लागेर केही राजनीतिक दलका अग्रजहरू र भाटहरू यो भ्रष्टाचारी दलालहरू चाहिँ लागिरहेको र कुनै पनि हालतमा कहाँबाट कसरी कसुर फेला पारिन्छ भनेर अझै पनि आजको रात पनि राख्नलाई अलमल गरिरहेको देखिन्छ। खबरदार, तपाईँहरूले नेपाली 3 करोड जनताको आवाज यदि सुन्नु भएन भने तपाईहरूलाई जसरी सरकारमा पुर्याएका छन् त्यसरी लत्याउनलाई नेपाली जनतालाई कसैले आह्वान गर्न पर्दैन। मैले धेरै कुरा भन्नुभन्दा पनि हाम्रो आज के हुन्छ एक डेढ घन्टामा सम्पूर्ण थाहा हुन्छ र यहीँबाट म के आह्वान गर्न चाहन्छु भने यो प्रहरी प्रशासन साथीहरूले पनि 70% 80% प्रहरी साथीहरू रविकै पक्षमा भएको चाहिँ मैले खुलस्त गर्न चाहन्छु। त्यस कारणले यहाँ दुई चारजना हामी वर्दीको कदर गर्छौँ, सम्मान वर्दीको गर्छौँ। हामीले व्यक्तिको आचरणको विरोध गरेका हौँ। एसपी मल्ल मुर्दाबाद। सबैभन्दा पहिला त्यो एसपी मल्ल र त्यो होटेलको साउलाई जबसम्म हामीले हातकडी लाएर अनुसन्धान गर्दैनौँ तबसम्म शालिग्राम प्रसैनीले न्याय पाउँदैनन्। यहाँ तपाईँको फसाइँदैछ भ्रष्टाचारी माफियाहरूले। अब दुईटा चिज छ यो सरकारलाई, एउटा चिज रविलाई जेल हालौँ, रवि निर्दोष छन्, अर्को चिज रविलाई छोडौँ, हामीलाई सिद्ध्याउँछ। त्यस कारणले गर्दाखेरि यो सरकार लागेको छ। दलाल सरकार मुर्दाबाद। न्यायाधीशले अब म धेरै बोल्दिनँ, बोल्नुभन्दा नि अब सिरधार गरेर हामीले न्यायालयको गर्छौँ। न्यायाधीशलाई म यहाँबाट के भन्न आग्रह गर्न चाहन्छु भने सम्मानीय न्यायाधीश प्रमुख को हुनुहुन्छ आज हेर्दै रहनु भएको दुई चारजना बस्दै हुनुहुन्छ सुनेको छु, उहाँहरूलाई हामी धैर्यतापूर्वक बसेका छौँ। धैर्यतापूर्वक चितवनमा कार्यक्रम गर्दाखेरि 62 जनालाई अहिले अझ छोडेको छैन र आज मात्र 9 पटक झडप भयो, त्यहाँ 5-6 जना भन्दा बढीलाई भेला हुनै नदिएको अवस्था। र तपाईँको गणतन्त्र लोकतन्त्र यही हो। लोकतन्त्रको अर्थ के हो? म यो सरकारसँग सोध्न चाहन्छु, लोकतन्त्रको अर्थ के हो? आफ्ना मनमा लागेका कुराहरू, विचारहरू स्पष्ट मान्छे राखेर दुई चारजनाहरू सुनाउन पाउने त्यो होइन। यस्ता लोकतन्त्रको अर्थ नजाने लच्चर गदाहरूले चाहिँ अनि गणतन्त्रको परिभाषा दिने। त्यस कारणले गर्दाखेरि यो गणतन्त्र पनि मुर्दाबाद। रविलाई न्याय दे। हस्, धन्यवाद।
धन्यवाद सुरेश गिरीजी। हामी कार्यक्रमलाई छोट्याउँदै अगाडि बढाउने क्रममा आदरणीय व्यक्तित्व गौरी पण्डितज्यूलाई आफ्नो छोटो मन्तव्य राख्ने उहाँले चाहिँ आग्रह गर्नुभएको छ। उहाँलाई हामी छोटो 2 मिनटको मन्तव्य राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछौँ।
सर्वप्रथम सबैजनालाई म नमस्कार धन्यवाद भन्छु। हाम्रो नेपाल देश नै रोएको छ, हामी सबै रोएका छौँ। म त यति दिनदेखि रविलाई राखेदेखिबाट मलाई खाना पनि खान मन लागेको छैन। मैले घरमा फेसबुक हेरेर आँसु झर्छ, लाइक सेयर गरेको छु, नाति हेर्नुपर्ने भएर म नआएको। आज म आएँ, भोलि के हुन्छ होइन। म के भन्न चाहन्छु भने हाम्रो नेपाल, हाम्रो रवि प्राणभन्दा प्यारो छ। हाम्रो नेपाल, हाम्रो रवि प्राणभन्दा प्यारो छ। हाम्रो नेपाल, हाम्रो रवि प्राणभन्दा प्यारो छ। यतिका सुरक्षाकर्मी, यतिका हाम्रा छोराछोरी दाजुभाइ दिदीबहिनीले यति दुःख पाउनु भएको छ, घाम पानी नभनिकन सरकारमा बस्ने, न्यायालयमा बस्ने, पुलिस प्रशासन सबैलाई म हात जोडेर निवेदन गर्छु कि छिटो यो न्याय दिनुहोस्। रवि भनेको हामी सबैको छोराछोरी नातिना सबैको हाम्रो मान्छे हो। सबैले आफ्नो नहुनेले पनि मेरो छ भनेर कति उ गरिराखेको थियो। मलाई धेरै बोल्न पनि आउँदैन होइन, म कुनै पार्टीमा पनि सहमत छैन। मैले यति अन्याय र पीडा म पनि सहिरहेको छु, सबैले सहिरहेको हुनाले अब राम राज्य आउँदैछ, रावणको राज्य हुँदैन। हाम्रो नेपाल, हाम्रो रवि प्राणभन्दा प्यारो छ। हाम्रो नेपाल, हाम्रो रवि प्राणभन्दा प्यारो छ। छिट्टो रिहा गरिदिनु सबैले, सबैलाई शुभ शान्ति होस्। नमस्कार, धन्यवाद। जय नेपाल, जय नेपाल आमा। नेपाल आमालाई नरुवाउनुहोस्, तपाईँहरूलाई फलिफाप हुँदैन। धन्यवाद।
धन्यवाद गौरी पण्डितज्यू। कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ हामी। कार्यक्रमलाई आदरणीय व्यक्तित्व कुमार रिजालज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछौँ। कुमार रिजालज्यू।
छौँ। आफ्नो छोटो मन्तव्यको निमित्त कुमार रिजाल आइसक्नु भएको छ।
साथी हो, पहिला त म यहाँहरूलाई यही सम्बोधन गर्छु। आज हामी भेला भएका साथीहरूलाई मैले आत्माबाट चिने। राष्ट्रप्रति अति मोह, अति माया र ममता भएका साथीहरू आज यहाँ जम्मा भएको देख्दाखेरि म धेरै धेरै खुसी भएको छु। र साथी हो, आज हामी यहाँ बसेर बोल्न बाध्य पार्ने को? वर्तमान सरकारले हामीलाई यो मौका दिएको छ। त्यसको कारतत्व के हो त भन्दाखेरि भ्रष्टाचार सीमाभन्दा बढी लागेको हुनाले यो भ्रष्टाचारको कारतत्वले आज रवि लामिछानेले दुःख पाइरहेको अवस्था हो। यो म तपाईँलाई जानकारी किन गराउन चाहन्छु भने हामीलाई 62 63 यता यी ठुला भनाउँदा दलहरूले नेपाली जनतालाई आजसम्म पनि तपाईँको जाल र जेलमा पारिरहेको अवस्था तपाईँहरूलाई टड्कारो रूपमा थाहा भएको हुनुपर्छ। त्यो बावजुद आज मेचीदेखि महाकालीसम्म नेपाली जनताले अब सडकमा प्रश्न गर्नेछन्, तिमीहरूले हिजो गरेको बाचाहरू नेपाली जनताको अगाडि के तिमीहरूले पुरा गर्यौ, के के पुरा गर्यौ भनेर सोध्नेछन् र यिनीहरूको जवाफ तपाईँको जिरोमा हुनेछ। तत्पश्चात अनि नेपाली जनताले यो गणतन्त्रको बारेमा प्रश्नहरू गर्नेछन्। अनि यो प्रश्नहरू गरेपछि अनि वर्तमान सरकार र पार्टीहरूले अनि सोध्नु पर्ने बाध्यता छ। अब हामी कतै 3 करोड नेपाली जनताको घेराबन्दीमा त अब हामी पर्नेवाला छैनौँ भन्ने कुरा उहाँले सोध्ने अब बेला आएको छ। साथी हो, म तपाईँहरूलाई के भन्छु भने यो 2046 सालदेखि यता अहिलेसम्मको सबभन्दा बढी शक्तिशाली सरकार, यो शक्तिशाली सरकारले यो नेपाली जनतालाई हिजो गरेको आश्वासनको एउटा पनि काम गर्न सकेको अवस्था छैन। त्यो भनेको हिजो निर्मला हत्या प्रकरणको यो सरकारले केही हामीलाई केही दियो राहत, अहिलेसम्म पनि तपाईँको थाँती राखेको अवस्था छ भने शालिग्राम पुरासैनीको हत्यारा यिनीहरूले पत्ता लगाउन सक्दैन, पत्ता लगाउन पनि लाउँदैन। यो स्वस्फूर्तिले आफैले आत्महत्या भनेर यिनीहरूले प्रमाणित गर्ने जमर्को गरिराखेको छ। त्यसमा हामी सचेत हुनुपर्ने जरुरी छ। र अर्को कुरा, यहाँ अब सडकमा जति पनि मान्छेहरू आएका छन्, मैले बुझेको छु यो राज्य व्यवस्थाप्रति नै असन्तुष्टिको जारबाटाहरू निस्किनेवाला छ। साथी हो, यसमा तपाईँ हामी सचेत भएर एकीबद्धता जनाउनु पर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। कारण के त भने के यो लोकतन्त्रले, के नेपाली जनताले आफ्नो विवेक प्रयोग गर्दाखेरि धरपकडमा पर्नु पर्ने थियो? के लोकतन्त्रको परिभाषा यही हो? के हामीले यसैको लागि लोकतन्त्र लिएर आएका थियौँ? कदापि थिएनौँ। आज हामी कुन बाटो हिँड्नलाई हामीले राज्य परिवर्तन गर्यौँ, आज हामीलाई कुन बाटो हिँडाउँदैछ यो सरकारले भने हामी सबैले सोध्नुपर्ने अवस्थाहरू छन्। र म भ्रष्टाचारको कुरामा जति कुरा गरे पनि तपाईँको कमी नै हुन आउँछ। आज 62 63 यता कुनै पनि भ्रष्टाचारीहरू, ठुला ठुला भ्रष्टाचारीहरू आज तपाईँको कारवाहीमा परेका छन्। अख्तियारले पक्रिन सकेको छ। अख्तियारले त के जानकारी गरायो तपाईँलाई याद छ कि छैन होला? हामीले पार्टीका झोलेहरूलाई, पार्टीका नेताहरूलाई हामीले कारवाही गरे पनि हाम्रो जागिरै जान्छ भनेर उनीहरूले घोषणा गरेको अवस्था छ। साथी हो, यसमा हामी चुप लागेर बसेको अवस्था छ। हिजो तपाईँको 46 सालमा, 46 सालदेखि 61 सालसम्म भ्रष्टाचारी नेताहरू कारवाहीमा परेका इतिहास पनि छन्। आज 62 63देखि यता कुन चाहिँ नेता भ्रष्टाचारमा कारवाही परेको छ? तपाईँहरूले देख्नु भएको छ, सुन्नु भएको छ? छैन नि। यहाँ तपाईँको भ्रष्टाचार तपाईँको खर्बौँ खर्बौँमा एउटा संस्थागत हिसाबमा, एउटा सहमतिको हिसाबमा तपाईँको भ्रष्टाचारहरू मौलाएको छ। यसको चिरफार हामी नेपाली जनताले गर्ने कि नगर्ने? अब यिनीहरूले सडकमा ल्याउने कि नल्याउने?
आज हामीले सडकमा ल्याउनु आवश्यकता छ कि छैन? आज अख्तियार किन चुप लाएर बसेको छ? यदि अख्तियार चुप लाएर बस्छ भने अख्तियार नक्सालमा बस्ने होइन कि सिंहदरबारमा गएर बस् कि नभए बालुवाटारमा गएर बस्, नक्सालमा बस्ने होइन। यदि नक्सालमा बस्ने हो भनेदेखि यत्रा यत्रा ठुला भ्रष्टाचार भएका छन्, किन कारवाही गर्दैन, किन पक्रिँदैन? मेरो प्रश्न यो हो, मेरो मात्रै प्रश्न होइन, आम नेपाली जनताको प्रश्न हो। र मैले त हिजो हामीले गणतन्त्र ल्याउनको लागि हामीले ढुङ्गा हानेर लिएर आएका थियौँ साथी हो। अब यो कदम कदाचित यस्तै रवैया हो भने यो गणतन्त्रलाई पनि ढुङ्गाले हानेर हामीले पठाउनुपर्छ साथी हो।
र अहिले चाहिँ नयाँ बानेश्वरबाट हामी प्रसारण छौँ र चितवनमा आज 5 पटक झडप भइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु।
यो कुरालाई हामी सबैले मनन गर्दै मलाई समयको पाबन्दीले नभएको हुनाले म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु।
र यहाँ चाहिँ काठमाडौँको माइतीघर मण्डलाबाट सुरु भएको आन्दोलन अहिले बानेश्वरको चाहिँ चोकमा आएर टुङ्गिन
हस्त नमस्ते, जय बास, जय जनता।
धन्यवाद कुमार रिजालज्यू।
लागेको अवस्था छ र यस कार्यक्रमको हामी अन्त्यमा छौँ र अझै पनि चितवन अदालतमा अधिवक्ताहरूबीच गहिरो छलफल भएको हामीले सुन्नमा आएको छ।
हामी प्रतीक्षामा छौँ, चितवनमा के हुँदैछ त्यो सुखद समाचार लिएर हामी जाने नै छौँ। पक्कै पनि अहिले पाएको जानकारी अनुसार न्यायाधीशहरू बिचमा अधिकांश न्यायाधीशहरू यो रविलाई चाहिँ छुटकारा दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भन्ने हामीले पाएका छौँ।
कृपया देश तथा विदेशमा छरेर रहनुभएका नेपाली दाजुभाइहरूले धैर्यता राखिदिनु होला, हामी त्यसको अपडेट गराइराख्नेछौँ।
केही न्यायाधीशहरूले होइन फसाउनै पर्छ भनेर लागेका छन्, मत बाँडिएको छ, बहुमत न्यायाधीशहरूको चाहिँ मत रविलाई यसरी फसाउनुहुन्न, यो एउटा ट्रेन बस्यो भने भोलि ठुलो दुर्घटना निम्तिन्छ भनेर सजग भइराखेका छन्।
र केही दिनदेखि हामी लगातार यस आन्दोलनमा चाहिँ छौँ र दोषीलाई कारबाही र निर्दोषलाई न्यायको माग गरिरहेको अवस्था छ। यहाँलाई यो पनि अवगत गराउन चाहन्छु। र अझै पनि निष्कर्ष ननिस्किएको चितवनबाट जानकारी आइरहेको हुनाले यहाँहरूले धैर्य धारणा गरी बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
के यदि त्यहाँ केही घुसपैठ भएन, केही न्यायाधीश बिकेनन् भने 3 करोड नेपाली जनताले अबको केही समयमा न्यायको आभास गर्नेछन् र तपाईँहरूलाई त्यो न्यायको आभास दिलाएर उत्सव मनाएर फर्किनको निमित्त अब केही समय हामी धैर्य धारण गरेर बस्ने जानकारी गराउँदै हाम्रा एकजना वक्ता हुनुहुन्छ, एकदमै सहयोगी मौका आदरणीय व्यक्तित्व जसले हामीलाई आजको कार्यक्रममा ठुलो सहयोग गर्नुभएको छ।
र रवि समर्थकहरूले यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिसक्नुहोला भन्ने हामी अपेक्षा गर्दछौँ। र धेरैले मलाई तपाईँको पनि केही शब्द राखिदिनुहोस् भनिराख्नु भएको छ। म चाहिँ भाषण गर्नेमा पर्दिनँ, म चाहिँ काम गरेर देखाउनेमा पर्छु, किनकि भाषण भनेको एउटा सीमित गरेर रहने हो, तर काम गरेर देखायौँ भने चाहिँ त्यो एउटा प्रतीक रहनेछ।
म तपाईँहरूलाई जानकारी गराउँछु, हामी एकछिनपछि हामीलाई कसैले डलर खाएर गर्यो भने कसैले के भने र कसले के के सहयोग गरेका छन् तपाईँहरूको माझ हामी अहिले स्पष्ट राख्ने नै छौँ।
यति भन्दै आजको यस कार्यक्रमलाई हामी यहीँ समापन गर्दैछौँ। र अब के हुन्छ भन्ने कुरामा हामी चिन्तित पनि छौँ।
अहिले कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय व्यक्तित्व पुरुषोत्तम खड्काज्यूलाई आफ्नो महत्त्वपूर्ण अभिव्यक्तिको निमित्त हार्दिक अनुरोध गर्दछु।
र आज चितवनमा 5 पटक झडप भइसकेको जानकारी हामीलाई आएको छ र चाँडै यदि आजको फैसला पनि हुन सकेन भने हामी फेरि चितवनतर्फ प्रस्थान हुने पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ।
नमस्कार आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज रवि लामिछाने दाईलाई यसरी छुटिरहँदा हामीहरू पनि घरमा बसेर खाना खाएर आफ्ना बालबच्चासँग बसिरहेका हुन्थ्यौँ।
आजको यस कार्यक्रमलाई हामी यहीँ स्थगित गर्दै यस भिडियो धेरैभन्दा धेरै सेयर गरी देश तथा विदेशमा छरेका नेपालीहरूसम्म पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यसरी पानीमा भिजेर यसरी भोक भोकै आएर हामी बसिरहनु पर्ने अवस्था थिएन।
हवस् त, जय नेपाल, जय देश।